सेउला फेरि ओसिने भयो।
जितेम
लाउर जानुहुन्न।
खोको झुक्काएर यो गानी रुमरे।
यत्रो पञ्चभडत नि देवी देवतारी साँची राखेर राखेको।
गानी मर्दैनौ नि अब आइनो। अब सिधै भन्नु परेन। अब चलत्र सुन्दै आमामा स्कुलमा अब पढेको इङ्ग्लिस अब यी
अहिले स्कुलमा पढेको माया बसेको।
खास जग्गामा चाहिँ के भन्दै हुनुहुन्छ सुन्नु न राम्रो।
जिस्केको होइन, यत्रो
स्कुलको माया अरे के के भन्छ।
कता स्कुलको माया आयो फेरि?
गरेर त बसेको सब।
छत्रपङ्खहरू यो त्योहरू बनाउनु पर्यो।
छत्रपङ्खहरू त छैन त साँच्चै।
यो
बारमाङ्सी मसाइदे त्यहाँदेखि अरू छोड्ने खिरकारुवा जागाइदे अनि त्यहाँदेखि मुई खाइ काटे सकियो।
यता सुन न, यो संसारीको भयो। यो भनेपछि नौ गराएको भयो, यहाँ नौ गराएको, अनि यो नौ गरा चाहिँ को त कसले जान्नु
छैन, नकाट्ने गरा नकाट्ने त्यसरी है। बारमाङ्सी मान्छे राखिदे
धागो लगाउँछ, धागो यहाँको काँचो धागो लगाउँछ।
बाबा मुई खाइ गर्ने सेउले सकियो।
कोही
गरा सारा काट्दैन।
घर काट्ने त यहाँ आउँदैन आज त, घर काट्ने यहाँ कुरो आउँदैन।
काका तपाईँ छत्रपङ्ख बनाउनु त त्यो छोडिदिनु त लु। अनि सिटा एकजनालाई चिर्नु लाउनु भन्दा त्यो खिलको चारजना बस्नको लागि सिटा त चिर्नु पर्यो।
भएको चाहिँ म हुन्छ है।
धागो कसले लगाएको त यहाँको? काँचो धागो छैन यहाँको, कहाँ लगाएको?
मैले साल दाजुलाई कसलाई दिएको थिएँ बिहान? साल दाजु
भन्छ यहाँ हुन्छ।
धागो खोइ अघि? धागो।
रक्सी यहाँ चाहिने हो अहिले? यो चाहिँदैन, आशीर्वाद
यहाँ राख्नु पर्दैन यो असुएबै।
पर्दैन।
असुएबी पर्दैन यो असुएबी।
धामीले भन्दा अर्को धामी
होइन, आँखाको खाँदै गर्दा आँखा नराख्न
खुदु राख्नु।
भरे हामी नै खाने हो।
के भनेको र के भनेको? धागो ल्याउनु भन्छ।
छत्र पङ्खा बनाउनु।
बाती उहाँ माथि काटेर।
बाती होइन हौ काका, छत्रपङ्खलाई चाहिने।
छत्र पङ्खा अनि कहाँ यो प्रश्न पर्दैन हौ। कस्तो कुरा गर्नुहुन्छ हौ? यसमा छत्र पङ्खा चाहिन्छ भने त अर्को शर्तमा चाहिन्छ।
अब धामीले के भन्छ लुक
यो नि अब एउटा बाब्ने छत्र पङ्खा मात्रै। इगो बी बाब्नेको खालि इगो बी लेनु।
आठचोटि भइसक्यो।
पानी जम्ने उचालेर फ्याँक्नु पर्यो।
भयो।
10 हो।
तर म हुँदैन।
भुइँको नलगान भुइँको नलगान दाजु हुँदैन।
भुइँको लाउनु हुँदैन, हातले यसो गर्नु मात्रै।
ना बुढो यसो गर के गर्छ भुइँको नलगाऊ है।
भुइँको नलगाई।
छैन भने हात यसो गर्दै पठाउनु भयो।
हुन्छ, हातले ठोक्दा पनि हुन्छ।
सर्काउनु बेला भएन।
भयो है, अब एक खेप छ।
10 भयो, दुईचोटि छ अब।
दुईचोटि छ त।
11 भएको
छोरा मान्छे त उमाथि गएर
के भयो?
ल सकियो।
भयो अब भयो।
लु लैजाऊ परो।
बोक्ने को यो को कहाँ हो? सबिन्द्र भाइहरू अनि को भाइको
भरे चान्चो आएको अहिले होस्।
सिटा त अनि यो घर खिलकरुवा बस्छ नि।
कसले
यो चाहिँ बजाउँदै हिँड्नु न, यो बजाउँदै हिँड्नु न। यो बजाउनु लानुपर्छ।
यो लानुपर्छ होइन, बजाउँदै। आउँछ न थनमा।
पर्दैन बजाउनु।
नभए दोषी हान्छ केही गरी एक दुना छ।
अब यसमा त अनि
भोलि बिहान उठ्नु
आउनु भनेको छ। यहाँ कोही पनि आउँदैन यहाँ नि।
भोलि बेलुका
खै खै
अलिक घुम न, अलिक घुम, अलिक घुम।
यसरी।
ढुङ्गा टल्टिङ ढुङ्गा।
यतापट्टि यतापट्टि पछाडि यता सिधा न।
हो।
के भन्ने?
डोल्सिङ।
खिलको।
अब किल्ला गाड्यो है यहाँ।
फिर्का।
जो खाना पछि कोही।
ऊ माथिल्लो घर जानु होला हौ।
कहाँ जान्छ घर? यतै सुत्नु बस्नु के
घर यहीँ सुत्नु अरे।
ए घर हिँड न हौ, बिस्तारै हिँड्दै हिँड्दै
यहाँ सुन्ने हुन्छ क्या सुत्नु।
रात त छैन।
धेर बाँडेको रनै
आउँछ।
छिटो
यो कति हो यो?
50 छ।
अनि 200 चालेको होइन, मेरो 200 मात्रै छ त, बोर्ड मात्रै बजी पुग्छ त।
यहाँ छ नि।
होइन, त्यो यो चाहिँ 50 हो, त्यो 200
चालेको मेरो नोट हो यो। चालेको पैसै छैन।
अनुहार चाहिँ नजिकमै।
अनि खोइ त अनि
अनुहार नजिकमा के? कहाँ अनुहार नजिक यार? हाल्दिनु न एकचोटि।
हालेको छैन।
पैसा चाहिँ गरौँ न यार, त्यस्तो नगरौँ न यार।
उल्टो हेरेको तास के, यताको त आफ्नो त हेरेको।
पैसा चाहिँ
पैसा पो आउँछ।
होइन, मुख्य मुख्य नै भनिदिनु ल।
भनेर यो मन्दिरले बताउनु पर्छ। कसमले
मार्ने स्कुल त पढेन।
धर्मदेवी शिव मन्दिरमा बसेर यसरी होइन।
अब त तुतो भाङ्गो त हुँदैन होला नि।
हो त्यही हो त्यसै।
ल धन्यवाद। मेरो आइतबारको कतिको छ त दाजुको?
अब यहाँ हामी जानु पर्यो सबै।
कति साल बाँच्छु अब, कति वर्ष बाँच्छु म?
कसम खाएर आएर शिव मन्दिर पनि होइन। अनि
जोगिनु पर्यो होइन।
कति बजे त घडी
हिजोको
घडी हेरौँ न त।
के भन्नु राम्रो बुझ्नु।
कसम खाएर चाहिँ भन्नुपर्छ, मनमा त्यत्तिकै होइन, झुटो होइन, टुटो होइन, पक्का देवी देवताले साथी राखेर भन्नुपर्छ।
अनुमानमा अनि त्यहाँबाट 10-12 वर्ष भन्यो के हो?
त्यतिकै कामेको कामेको गरेर पहिले
बाह्रै।
आइतबार होला।
महामन्दिर प्रमाण गरेर भन्नु।
आइतबार त बार।
हामाङबार जन्मेको ल।
मङ्सिर।
मङ्सिरको महिना।
महिना मङ्सिर जन्म आइतबार।
बप्पाको
मङ्गलबार हो बाबुको आमाको त
होइन, आमाको होइन, बाबुको दोकान।
ए बाबुको चाहिँ।
कसो सोधेको
आइतबारे माई खानु अरे।
मेरो आइतबार कति छ त भाइ?
सोधाइ फेरि अब कस्तो
साथी मा कसम खाएर यत्रो मन्दिरमा यत्रो जनताको उयसमा
आशीर्वाद उँभो कतिसम्म बाँच्नु? अब 8 वर्ष बाँच्छु। धेरै बाँच्ने रहेछ त्यसो भए।
कति बाँच्छ अरे? 8 वर्ष। अनि 8 वर्ष त होइन, 20 वर्ष बाँच्नु पर्छ।
के भन्छ
हजुर के
दसैँमा
के गर्छ अरे?
त्यसलाई छेकथुन गर्न र अलिकति फेरि पनि गर्दा हुन्छ हुँदैन त? अनि
रोकथाम गर्ने उपायहरू
मक्सके
मलाई पकासी भन्छ, हामीसँग लडेर
होइन, जसो भए पनि माया मन्दिरमा राखिराख्नु, शिर उठाइदिनु, शिर निभाइराख्नु।
जसो भए कस्तो आउँछ।
हजुर हजुर,
हामीले साइज छोड्नु पर्छ हजुर।
मेरो गोयङको र यहाँ हो यो यति भन भन्छको शिर उठाएर राखिदिनु।
दिन्छ नि भगवान् परमेश्वर पनि
महागुरु शर्मा कुरा
अब यो गाउँघरमा हालसालमा मर्छ मर्दैन?
यो बाजे रहेछ हौ फेरि हो मान्छेहरू। अहिले म गएर हिर्काउँछु। कस्तो बाजे मान्छेहरू।
फेरि पनि राम्रोमा राम्रो मर्नु सक्छ।
गानी युङबाङ त्यति अब लाग्दैन अहिले। अनि इष्टमित्र गाउँघरमा पनि त्यति यसो दृष्टि लगाइदिनु है। हो, अब धेरै जातीयहरू छन् अनि
म मर्ने बेला भयो।
त्यसो भए तपाईँ भोलि मर्नु लाग्नु भएको
म दाजुभाइमा
घटना हुन्छ।
सेब्बास सेब्बास, राम्रो गरी अब सेउला हल्लाएर मुही खाइ गरिहाल सबै निको हुन्छ। हो, अब समय धेर भयो।
आमाले सिंह एममा बाबा सिकाइसकेको
बेला हो।
के
आउँदैछ भन्नुभयो?
सेउली नै सेकाउनु पर्छ। फेरि
सुन्दैन। अब मुही खाइ गर्ने।
ल परमेश्वरी आगो ओ अब मुही खाइ अब
हिंसा गर्नु त हुँदैन।
अब आयुद्राको बढाइदिनु पऱ्यो नि त, त्यही भएर दाजुले।
आइद्रा बढाइदिनु पर्यो, काटिदिनु पर्यो,
मुही खाइरहेछ, अलिकति चौकी दिनु पऱ्यो नि त आयुद्रा।
जसो भए पनि यो शिव मन्दिरले के भनेको छ त्यही बताउनु पर्यो। गोयङले पनि सत्य धर्मको कुरा गर्नुपर्छ, होइन भने छोडिदिनु न। साँच्ची नै हो, मैले त यति भने मैले अब म
अब
सेउलारे दुध मारे मेरो बाप।
अब म सोध्छु, अब सोध्छु, तिमी सदनमा आयो, म सोध्छु। अघि त गुरुहरूसँग लातपाती राम्रो बुझेन गान्धे होइन भन्नु त भने दोखाना, अब होइन पत्ताङ्गे भनेन, गाने बुझ्नु मन लाग्यो।
हेर न,
हागो युङ खबर आगो छ।
भूत प्रेत परमांसी भगाइदिने ओमा मनानाले के गर्छ?
ओ भान्जा, उताबाट मग ल्याउनु भान्जा।
उफ्रिन्छ परमांसी लागेको छ कि के हो?
भान्जालाई गिलास।
हेर्नु न,
उयाबाट दुईटा मग ल्याउनु पऱ्यो।
यसो बाह्र बाखाको मामाहरू छ अरे।
हमाङ
बाह्र बाखादेखि मामा उता
हमाङ त के को लेसुन
सिरी त्यस्तो भएको नरा बोजोमा
माले गाउँमा आउनु छ।
तर यसो कुरो सुनेर आउनु।
अब पुग्ने एकछिन।
मेरो मामा चाहिँ यसो बाह्र बाखाको युङको अरे, यसो बाह्र बाखामा मेरो मामाको उता नितु उता छ।
आसर मामा
इसु 12 बर्खामा
म त तपाईँको भान्सा मेरो मामाको दुध खाने।
ल जे पनि आए कार्य चाहिँ राम्रो गरी राखिदिनु दाजु रे। तपाईँको काम आजको होइन, जो खाना गाने अब त्यो केही भनिदिन्छ कि भनेर आशा गरेको मात्रै हो।
यो खाउँ पहिला, खाउँ।
एउटा पाउँछ।
खोइ त होइन, गाउँमा आयो रे
खोइ।
हजुर ल एकैछिन यहाँ।
माथि हेरे।
चिसो सेउली कहाँ सकिन्छ हौ?
अलि जलाउनु पर्छ हौ माल्दा। हुन्छ।